रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकका विभिन्न जिल्लामा थप 124 जनामा संक्रमण पुष्टि। समुदाय स्तरमै फैलिएपछि धरानमा 2 वर्षीय बालिकासहित एकै पटक 64 जनालाई कोरोना संक्रमण। ठेक्का सम्झौता अनुसार निर्धारित समयमा रासायनिक मल नल्याएका दुई कम्पनीबारे सरकारले आज निर्णय गर्दै म्याद नथपी कारवाही गर्ने कृषि मन्त्री भूषालको तयारी। कोरोना भाइरस संक्रमण विरुद्ध चीनले विकास गरेको खोपको तेस्रो चरण परीक्षणमा सहभागी हुन चाहने मुलुकको संख्या बढ्दै 50,000 जनामा परीक्षण गर्ने तयारी। र नेसन्स लिग फुटबलमा पोर्चुगल, इङ्ल्यान्ड र बेल्जियमको विजयी सुरुवात, स्विडेन फ्रान्ससँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
कोभिड-19को महामारी समुदायमा फैलिएसँगै धरानमा 2 वर्षीय बालिकासहित एकैपटक 64 जनामा संक्रमण पुष्टि भएको छ। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार 2 वर्षीय बालिका जनपदका दुई प्रहरी र सैनिक आवासीय महाविद्यालयका 61 जना सेनामा संक्रमण पुष्टि भएको हो। सैनिक आवासीय महाविद्यालयमा कार्यरत 30 जना सैनिकमा यसअघि पनि कोरोना पुष्टि भएको थियो। उनीहरूमा संक्रमण देखिएसँगै सैनिक र उनीहरूका परिवार गरी 142 जनाको स्वाब संकलन गरेर पीसीआर जाँचका लागि भदौ 17 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा पठाइएको थियो। तीमध्ये 64 जनामा कोरोना पोजिटिभ देखिएको छ। महाशाखा प्रमुख मेहताले भन्नुभयो, सम्भवतः नेपाली सेनामा एकैपटक सबैभन्दा बढी कोरोना संक्रमण धरानमा पुष्टि भएको छ। सेनाहरू समूहमा रहने र सामाजिक दूरी पालना गर्ने सम्भावना नरहेकाले एकजना संक्रमित भए अरूलाई पनि सहजै रूपमा संक्रमण फैलिन सक्ने उहाँको भनाइ छ।
चितवनमा थप 34 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालको कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा 34 जनामा संक्रमण पुष्टि भएको प्रयोगशालाकी प्रमुख डाक्टर नितु अधिकारीले बताउनुभयो। प्रयोगशालामा 134वटा नमुनाको परीक्षण गरिएको थियो। प्रयोगशालाले गैराती सार्वजनिक गरेको सूचनामा संक्रमण पुष्टि भएका 30 जना चितवनका छन् भने 3 जना नवलपुर र 1 जना संक्रमित कास्कीका छन्। यो सँगै चितवनमा संक्रमितको संख्या 987 पुगेको छ। जिल्लामा संक्रमणका कारण 11 जनाको मृत्यु भएको छ भने 167 जना उपचारपछि घर फर्किएका छन्।
उता बारा र पर्सामा थप 26 जनामा कोरोना संक्रमण भेटिएको छ। नारायणी अस्पतालको प्रयोगशालामा गरेको परीक्षणमा पर्सामा 24 र बाराका 2 गरी 26 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाका अनुसार 510 जनाको स्वाब परीक्षण गर्दा 5 महिला सहित 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। वीरगञ्जको आदर्श नगरमा रहेको नबिल बैंकका थप 5 जना कर्मचारीमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै वीरगञ्ज 12 मुरलीमा 3 जना, वडा नम्बर 9, 15 र 25मा दुई दुई जनामा कोरोना पोजिटिभ देखिएको छ। कृषि औजार कार्यालय कारखानामा रहेको सशस्त्र प्रहरीका 2 जना स्टाफमा समेत संक्रमण देखिएको छ। पर्साको कालिकामाई र जगन्नाथपुर गाउँपालिकामा एक एक जनामा संक्रमित भएका छन् भने बाराको महागढीमाई नगरपालिकामा 2 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता चौरासियाले जानकारी दिनुभयो।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले डायलिसिस गराउने बिरामीको निशुल्क पीसीआर परीक्षण सुरु गरेको छ। नगर प्रमुख वासुदेव घिमिरेले वडा कार्यालय मार्फत डायलिसिस गराउने 65 जनाको नाम प्राप्त भएको उल्लेख गर्नुभयो। आज बिहानसम्ममा त्यसमध्ये 28 जनाको पीसीआर परीक्षणका लागि स्वाब संकलन गरिएको छ। नगर प्रमुख घिमिरेले बिरामीको घर वा पाएक पर्ने स्थानमा नगरका स्वास्थ्य प्राविधिक खटाएर स्वाब संकलन गर्ने काम भइरहेको उल्लेख गर्नुभयो।
ठेक्का सम्झौता अनुसार निर्धारित समयमा रासायनिक मल नल्याएका दुई कम्पनीबारे सरकारले आज निर्णय गर्नुपर्ने गर्दैछ। कृषि सामग्री कम्पनीले हिजोसम्म मल आयात गरिसक्ने जिम्मा पाएका सैलुङ इन्टरप्राइजेस र होनिको मल्टिपलको म्याद थप गर्ने कि नथप्ने बारे आज निर्णय गर्ने भएको हो। यसअघि ती दुई कम्पनीले मल ल्याइसक्नुपर्ने समयभन्दा एक दिन अघि गत शुक्रबार कृषि सामग्री कम्पनीलाई म्याद थपको निवेदन दिएका थिए। सो बारेमा कम्पनीले आज निर्णय गर्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले जानकारी दिनुभयो। कृषि मन्त्री घनश्याम भूषालले भने समय नथप्ने बरु कानूनी व्यवस्था अनुसार ठेक्का पाएका ती कम्पनीहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाउने बताउँदै आउनुभएको छ। गत आर्थिक वर्षमा कृषि सामग्री कम्पनीले 7वटा कम्पनीलाई 3,04,500 मेट्रिक टन मल आयात गर्न अनुमति दिएकोमा 2 लाख टन मात्र आयात भएको थियो। सस्तोमा टेन्डर कबोल गरी ठेक्का हात पारेका सैलुङ र होनिकासँग 25-25 हजार टन आयात गर्न सम्झौता भए पनि तोकेकै समयमा मल ल्याउन नसक्दा देशभर अभाव भएको हो। आयातको अवस्थाबारे जानकारी दिन भने पनि ती दुई कम्पनीले बेवास्ता गरेको प्रवक्ता केसीले बताउनुभयो। राजनीतिक पहुँचका आधारमा क्षमताहीन कम्पनीलाई ठेक्का दिँदा किसानले मल नपाएको भन्दै सरकारको चर्को आलोचना भएको छ। मल आयात गर्न नसकेको सैलुङ कम्पनीका सञ्चालक शारदा प्रसाद अधिकारी नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरबेटी हुन्।
निषेधाज्ञाको अवज्ञा गरेको भन्दै जिल्ला प्रशासन कार्यालय ललितपुरले रोकेको रातो मत्स्येन्द्रनाथको रथ यात्रा आज हुँदैछ। पुलचोकमा रहेको रथ दिउँसो 3 बजे त्यहीँबाट केही पर सोह्रखुट्टे पाटीसम्म तानिने र यात्राका क्रममा मनाइने पर्व भुज्या भोलि मनाइने तय भएको ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनले बताउनुभयो। कोरोना संक्रमण जोखिमका कारण स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाई रथ तानिने प्रवक्ता महर्जनको भनाइ छ, जसका लागि जात्रा व्यवस्थापन समितिबाट 40-40 जनाको 4वटा समूह बनाइएको छ। यस्तै आगामी शुक्रबार मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखेर बुङमती लाने तयारी छ। निषेधाज्ञा उल्लङ्घन गर्दै स्थानीय एक समूहले गत बुधबार रथ तानेपछि प्रहरीसँग झडप भएको थियो। सोही कारण स्थानीय प्रशासनले ललितपुरको शहरी क्षेत्रमा बिहिबार कर्फ्यू जारी गरेको थियो। ललितपुरका विभिन्न जातीय संगठन र प्रशासनबीच कोभिड-19 सुरक्षा सतर्कता अपनाएर रथ तान्ने सहमति भएको थियो।
उता रूपन्देहीमा आजबाट निषेधाज्ञा खुकुलो बनाइएको छ। कोभिड-19 तथा जिल्ला संकट व्यवस्थापन केन्द्रको हिजो बसेको बैठकले आजदेखि लकडाउन खुकुलो गराउने निर्णय गरेको हो। व्यापार व्यवसाय आन्तरिक रूपमा निश्चित समयका लागि सञ्चालनमा आउन दिने गरी लकडाउन खुकुलो बनाइएको प्रमुख जिल्ला अधिकारी महादेव पन्थले बताउनुभयो। जिल्लामा आजदेखि व्यापार व्यवसाय बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म खोल्न पाउने भएका छन् भने दैनिक उपभोग्य वस्तु र सेवासँग सम्बन्धित क्षेत्र बिहान 9 देखि बेलुका 7 बजेसम्म सञ्चालन हुन पाउनेछन्। त्यस्तै सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाले स्वास्थ्य सुरक्षा अपनाई सेवा प्रवाहको व्यवस्था मिलाउन भनिएको छ। नाकामा भने कडाई गरिएको छ। अत्यावश्यक बाहेकका सवारी साधनमा भने रोक लगाइएको छ भने यो निर्णय भदौ 28 गते राति 12 बजेसम्म कायम रहने बताइएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरस संक्रमण विरुद्ध चीनले विकास गरेको खोपको तेस्रो चरण परीक्षणमा सहभागी हुन चाहने मुलुकको संख्या बढ्दै गएको छ। यसअघि UAE, Bahrain, Peru, Morocco, Argentina र जोर्डनले खोपको परीक्षणमा सहभागिता जनाइरहेका बेला पाकिस्तान र सर्बिया पनि थपिन लागेका हुन्। अन्य दुई मुलुकले समेत सहभागिता हुने जनाएको चीनको नेसनल बायोटेक ग्रुप तथा सिनोभाक बायोटेक लिमिटेडलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। पाकिस्तानले बेजिङमा विकास गरेको खोप मात्रै परीक्षण गर्ने र सर्बियाले पनि बेजिङ तथा वुहानमा विकास भएको दुईवटै खोप आफ्नो मुलुकमा परीक्षण गर्ने उल्लेख गरेका छन्। सो खोप 50,000 जनालाई परीक्षण गर्ने तयारी छ। अन्तिम चरणको परीक्षणमा रहेको सो खोप विदेशी मुलुकबाट 50 करोड माग हुने दावी समेत चीनले गरेको छ।
न्युजिल्यान्डमा आजदेखि चुनावी गतिविधि सुरु भएको छ। आगामी अगस्त 17 तारिकमा हुने निर्वाचनमा प्रधानमन्त्री जेसिन्डा आर्डेन लोकप्रिय बन्ने दाउमा हुनुहुन्छ। कोभिड-19 भाइरस संक्रमण नियन्त्रणमा उल्लेखनीय काम गरे बापत उहाँ पुनः विजयी बन्ने सम्भावना बलियो रहेको रोइटर्सले जनाएको छ। संक्रमण जोखिमकै कारण 50 लाख जनता लकडाउनमा परेपछि सेप्टेम्बर 19 तारिकका लागि तय भएको निर्वाचन एक महिना पर धकेलिएको थियो। कोरोना संक्रमण नियन्त्रण तथा गत वर्ष एक चर्चमा भएको गोलाबारी घटनाको प्रभावकारी व्यवस्थापन गरेका कारण प्रधानमन्त्री आर्डेनले आफ्नो लोकप्रियतामा बलियो पकड बनाउनु भएको छ। भर्खरै सम्पन्न चुनावी सर्वेक्षणमा समेत आर्डेन आबद्ध लेबर पार्टी अर्को प्रतिस्पर्धी कन्जर्भेटिभ पार्टीको तुलनामा बलियो रहेको सार्वजनिक भएको छ।
अब खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन पोर्चुगलले युइएफए नेसन्स लिग फुटबलमा शानदार सुरुवात गरेको छ। समूह चरणको पहिलो खेलमा क्रोएसियालाई 4-1 गोल अन्तरले पराजित गर्दै पोर्चुगलले प्रतियोगिताको सुखद सुरुवात गरेको हो। खेलको पहिलो हाफमा 1 गोल गरेको पोर्चुगलले दोस्रो हाफमा 3 गोल थप्दै 1 गोल खाएको थियो। 41औं मिनटमा जोआओ क्यान्सेलोले पोर्चुगललाई अग्रता दिलाएका थिए। टोलीका मुख्य स्ट्राइकर क्रिस्टियानो रोनाल्डो बिना नै मैदान उत्रिएको पोर्चुगलका लागि डिएगो जोटाले 58 मिनटमा अर्को गोल गरेका थिए। 70औं मिनटमा जोआओ फोलिक्सले टोलीलाई 3-0 अवस्थामा पुर्याए। इन्जुरी समयको सुरुवातमै ब्रुनो पेटकोभिकले गोल गर्दै क्रोएसियाको अन्तर घटाएका थिए। लगत्तै आन्द्रे सिल्भाले।
गोल गर्दै पोर्चुगललाई 4-1 को शानदार जित दिलाए। औलाको चोटका कारण रोनाल्डोले पहिलो खेल गुमाएका थिए। क्रोएसियाले लुका मोड्रिच र इभान रेकिटिकलाई विश्राम दिँदै अन्य खेलाडीलाई पोर्चुगल विरुद्ध मैदान उतारेको हो। गैराती नै इङ्ल्यान्डले आइसल्यान्ड विरुद्ध 1-0 को संघर्षपूर्ण जित निकालेको छ। आइसल्यान्डको मैदानमा इङ्ल्यान्डलाई जिताउन रहिम स्टर्लिङले निर्णायक गोल गरे। खेलको इन्जुरी समयमा पाएको पेनाल्टीको अवसर उनले जाली चुमाएका थिए। इङ्ल्यान्डका केल वाल्कर र आइसल्यान्डका एन्गे इन्गासन दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि दुवै टोली 10 खेलाडीमा सीमित बनेका थिए। बेल्जियमले डेनमार्कलाई 2-0ले हराउँदै प्रतियोगिताको यात्रा सुखद बनाएको छ। अन्य खेलहरूमा फ्रान्सले स्विडेनलाई तथा जर्जियाले एस्टोनियालाई समान 1-0ले पराजित गरेका छन्। अजरबैजान लक्जेमबर्गसँग 2-1ले पराजित हुँदा मोन्टेग्रोले साइप्रसलाई 2-0ले हराए। नर्थ म्यासेडोनियाले आर्मेनियालाई 2-1ले हराउँदा सान मारिनो जिब्राल्टरसँग 1-0ले स्तब्ध बने। नेसन्स लिग फुटबलमा आज 10 खेल हुँदैछन्।
क्यारिबियन प्रिमियर लिग PCL को पछिल्लो खेलमा बर्बाडोज ट्रिडेन्ट्स विजय भएको छ। यसअघि नै सेमिफाइनलमा प्रवेश गरिसकेको जमैका तलावाजलाई 7 विकेटले हराउँदै बर्बाडोजले सिजनको सुखद अन्त्य गरेको हो। ट्रिनिडाड एन्ड टोबागोमा जमैकाले दिएको 162 रनको चुनौती उसले 10 बल अगावै 3 विकेट गुमाएर पूरा गर्यो। उसलाई सहज जित दिलाउन कप्तान जेसन होल्डरले 59 रनको योगदान गरेका थिए।
र इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको दोस्रो T20 cricket आज हुँदैछ। साउथ ह्याम्पटनमा नेपाली समयअनुसार राति 7 बजे यी दुई राष्ट्रबीचको प्रतिस्पर्धा सुरु हुनेछ। पहिलो खेलमा 2 रनको रोमाञ्चक जित निकालेको घरेलु टोली आजको खेल पनि जित्दै सिरिज आफ्नो पक्षमा पार्ने योजनामा छ। सिरिज जोगाउन कंगारू टोलीलाई भने आजको खेल जित्नै पर्ने दबाव छ। महामारीको पहिलो सिरिज खेलिरहेको अस्ट्रेलिया लामो समयपछि जितको खोजीमा छ। मध्यक्रममा देखिएको समस्या समाधान गर्दै घरेलु टोलीमाथि दबाव बढाउने रणनीतिमा रहेको भ्रमणकारी टोली अघिल्लो सेटलाई मैदान उतार्ने तयारीमा छ। वेस्ट इन्डिज, आयरल्यान्ड र पाकिस्तान विरुद्धको सिरिज जितिसकेको घरेलु टोली चौथो शिकार अस्ट्रेलियालाई बनाउन चाहन्छ। यी दुई राष्ट्रबीच 3 म्याचको T20 सिरिजसँगै समान खेलको वानडे सिरिज पनि हुँदैछ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मुलुकका विभिन्न जिल्लामा थप 124 जनामा कोरोना संक्रमण पुष्टि। समुदाय स्तरमै फैलिएपछि धरानमा 2 वर्षीय बालिकासहित एकैपटक 64 जनालाई संक्रमण। ठेक्का सम्झौता अनुसार निर्धारित समयमा रासायनिक मल नल्याएका दुई कम्पनीबारे सरकारले आज निर्णय गर्दै म्याद नथपी कारवाही गर्ने कृषि मन्त्री भूषालको तयारी। कोरोना भाइरस संक्रमण विरुद्ध चीनले विकास गरेको खोपको तेस्रो चरण परीक्षणमा सहभागी हुन चाहने मुलुकको संख्या बढ्दै 50,000 जनामा परीक्षण गर्ने तयारी। र नेसन्स लिग फुटबलमा पोर्चुगल, इङ्ल्यान्ड र बेल्जियमको विजयी सुरुवात, स्विडेन फ्रान्ससँग पराजित। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।